नमस्ते, सेवा जुवाम सम्पूर्णमा। म चाहिँ प्रीति राई फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। आज चाहिँ म, not only me, म सँगसँगै मेरो दिदीको छोरी अनि मेरो दाईको छोरी तिनजना भएर चाहिँ हामी जाँदैछौँ गोदावरी बोटानिकल गार्डन। किन जाँदैछौँ त? घुम्न। अनि आज हामी फोटो खिच्नेछौँ, भिडियो बनाउनेछौँ। अनि you can see the mic in my hand. मैले चाहिँ माइक पनि लिइसकेँ। अघि मैले माइकबाट एकचोटि क्याप्चर गरेको थिएँ, बट के भयो, साउन्डै आएन क्या। यो माइकको चार्ज सक्यो। अघि मैले चार्ज पनि गरेको थिएँ, अलिक प्रब्लम आइरहेछ, अब के हुन्छ थाहा भएन। तर घरमा बस्दा त नोइजै आउँदैन, so I don't have to use this. अनि त्यही भएर मैले फेरि रिटेक लिएको हो भिडियो। अनि अब हामी जान्छौँ, रेडी भइसक्यौँ सबैजना। आजको दिन कस्तो हुन्छ हजुरहरूसँग सेयर गर्नेछु, सो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। त्योहरू हामी चाहिँ घरबाट हिँडिसकेको छौँ। अहिले चाहिँ 11 साढे भएर नि 40 भइसक्यो, 12 बज्न आँटिसक्यो। जति छिटो गर्छु भन्दा नि, you know we are Nepali, so yeah ढिलो गर्नै पर्ने हुन्छ। अनि अब गोदावरी पुग्न हामीलाई लास्टै झ्याउ छ साथीहरू, किनभने यहाँदेखि पहिला चाबेल जानु पऱ्यो। चाबेलदेखि अस्ति त लगनखेलको गाडी हामीले भेटेको थिएनौँ, आउँछ कि आउँदैन थाहा भएन। आएन भने फेरि गर्कोसम्म अर्को गाडी गएर त्यहाँदेखि फेरि चेन्ज गरेर लगनखेल, बल्ल लगनखेलबाट चाहिँ गोदावरी। सो त्यस्तै छ साथीहरू, के गर्नु अब, जे जस्तो भयो नि जानै पर्ने हुन्छ, आफ्नो राइट छैन। उहाँको चाहिँ स्कुटर छ, तर पनि गाउँमा उसले पनि अब छिटै निकाल्छ, अब निकालेपछि जाउँला होइन। ओके साथीहरू, घाम पनि चर्किन थालेछ, पानी पर्छ भन्ने कुरा थियो, पानी बेलुका बेलुका पर्न सक्ला, बट अहिलेको लागि चाहिँ ठिक छ वेदर, धेरै घाम पनि नलागोस्। You know, like everyone's are staring at me, so I don't feel awkward. मेरो फ्रेन्ड सर्कल भयो भने चाहिँ I feel okay, but म एक्लै भयो भने चाहिँ अलिक गाह्रो छ। देखाएँ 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 यिनीहरूलाई, मलाई नदेखाउ नदेखाउ भनेर चाहिँ देखाएँ। यही हो दुईजना, यही हो कहीँ बाँकीहरू। साथीहरू, हामी चाहिँ फाइनली टेम्पो पनि चढिसकेका छौँ। टेम्पोबाट हामी चाबेलसम्म जानेछौँ, त्यस पछाडि we will take another bus. चाहना चाहिँ अगाडिको सिटमा आनन्द छ, गर्मीले मर्न आँटिसक्यो। मेरो माइकले चाहिँ मलाई बिस्तारै बिस्तारै धोका दिँदैछ, जसरी मलाई अरूले धोका दिन्छ त्यसरी नै। अनि के साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ। कहाँ हो? पशुपति एरिया आउन आँटिसक्यौँ, गौशाला एरिया। अनि तपाईँहरूलाई मेरो माइकको प्रब्लम भन्छु, यो माइकको यसमा चाहिँ चार्ज सकेको कि चार्जै भएको छैन। मैले कति घन्टा चार्ज गरेको अघि आउनुभन्दा पनि अगाडि, तर यो निभ्यो क्या, त्यही भएर कति साउन्डमा ऊ भइरहेको छ। के गर्नु साथीहरू, यसलाई मैले 2K भन्दा माथि हालेर किनेको। हामी चाहिँ आइसकेको छौँ सातो बाटो। अब यहाँदेखि चाहिँ यता लगनखेलदेखि उताबाट आउँछ गाडी गोदावरी जाने, अनि हामी चाहिँ यहाँदेखि चढेर जानुपर्ने हुन्छ। यो गोदावरी। हँ? हजुर, गोदावरी। ओके ओके, हस्, धन्यवाद। उतापट्टि जानुपर्छ क्या, उता तल अगाडितिर छ। गोदावरी जान्छ। ओके ल, यहाँ यो बस जाँदो रहेछ गाइजहरू, अब हामी यसमै जान्छौँ है। ओके ओके, यहाँ उहाँको गाडीमा चढ्नु होला। यहाँको त झ्याल पनि खोल्नु मिल्दैन रहेछ साथीहरू, के गर्नु। अगाडि चाहिँ खाली नै थियो रहेछ, तर तिनजना छौँ। तपाईँहरूलाई कस्तो लाग्यो यहाँ आएर यसो गाडी चढ्न पाउँदा? निन्द्रा लाग्यो।
Thank you लाग्यो।
के लाग्यो?
Thank you.
साथीहरू, हामी चाहिँ आइसकेको छौँ गोदावरीको बस पार्क। अनि यहीँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, welcome Godavari, thank you. अनि घाम पनि, पानी परिरहेको रहेछ यहाँ अघि भर्खर, अहिले पनि सिमसिम अलिअलि चाहिँ परिरहेछ, तर अहिले चाहिँ घाम पनि लागिरहेछ। अनि निदाएर अलिक बोक्सी बोक्सी जस्तो पनि भयो होला है मेरो कपाल यस्तो भएर। के गर्नु, यस्तै छ। केही नखाइकन आएको है मैले, एक डल्लो अन्डा खाएँ होला, मेरो छोरीले दुई डल्लो खाइन्, मेरो दाइको छोरीले चाहिँ जिरो, केही पनि खाएन, जेरो। पानी पनि पिएको छैनौँ हामीले, एउटा कुरा त है। गाह्रो छ। अब यतातिर हेरौँ के के खाजा पाउँछ खाने हो। अब डाइरेक्ट जङ्क फुड त खानु भएन, मोमो के के छ भने चाहिँ we will have that. फर्स्टमा चाहिँ हामी खान्छौँ एकदमै मिठो मिठो काँक्रा। यहाँ देख्न सक्नुहुन्छ यस्तो मिठो। गाइस, यस्तो सेतो चप्पल लगाएर आएको छु, हेर्नु न, अब हिलो छ, माया लाग्छ माया, तर के गर्नु, यस्तै हो। टक्क लगाएर हामीले चाहिँ अचार हालेर क्रुङ क्रुङ खानुपर्ने हुन्छ।
मेन चाहिँ पानी पिउनु पर्छ नि, एउटा पानी चाहिँ खोल न।
खै त पारा यस्तो।
चाना चाहिँ विदाउट अचार खान्छन्, त्यो पनि ठिक हो, पेट पोल्छ नि त। हामी चाहिँ टक्क यस्तो अचार लगाएर
त्यो एउटा मात्रै नहाल्ने, अरूमा हाल्ने हो? हाल्यो।
हालिदिनु,
अरू एउटामा अझै नहालिदिनु अनि अरूमा हालिदिनु। ए ल हुन्छ, हालिदिनु।
तिनवटा चाहिँ हालिदिनु, एउटा छोडिदिनु।
अरू नहाल्नु हुन्छ त।
ल गाइस, खाएँ ल फर्स्ट बाइट। अगाडिको हेर्नु न, डाँडा काँडा कस्तो राम्रो है। तपाईँहरू सिटी एरियामा बस्दै हुनुहुन्छ अनि कहाँ घुम्न जाने अलिक हरियाली भन्नुभयो भने you can come to Godavari, एकदम राम्रो हो। हेर्नु न, घोडा पनि ल्याउन थालेको छ गोदावरीमा। यो यहाँ माथि चढेर भिडियो फोटो पनि बनाउनु मिल्छ अरे है साथीहरू। ल घोडा चढ्नु मन छ भने चाहिँ you can come to Godavari. ठ्याक्कै बस पार्किङ यहीँनिर यतैतिर बस्नुहुन्छ होला है दाइ। र अब चाहिँ हामी खाँदै जानुपर्ने हुन्छ। कस्तो लाग्यो? मिठो। म र मेरो छोरीले चाहिँ दुई दुईवटा खाएको, उता मेरो दाइको छोरीले चाहिँ एउटा मात्र खायो। दुवैजना मेरो छोरी हो, म दिदीको छोरीलाई चाहिँ मेन छोरी भन्छ होला कि के हो। अब नेक्स्ट हामी चाहिँ खाँदैछौँ मकै, एकदमै लोकल मकै।
चाना नखाने एउटा।
तपाईँहरू पनि आएर खानु होला। पानी पिउँछु ल। फर्स्टमा हेल्दी हेल्दी खाने, त्यस पछाडि चाहिँ जङ्क फुड खाने। खाली पेट भएर के गाइजहरू, खाली पेटमा नि मैले काँक्रा र त्यो अचार खाएँ अनि अलिक गलत गरेँ कि क्या हो जस्तो लागेर पेट पोल्न थाल्यो। के गर्नु साथीहरू, यस्तो छ। यताको ठाउँ हेर्नु न, मुभीको जस्तै छैन त, टक्क जङ्गलको बिचमा रोड, आनन्द।
त्यो आनन्द भयो।
यस्तै हुनु नि यार उता काठमाडौँमा नि गाडीमा हिँड्दा कि यस्तै।
यो चाहिँ कहाँ ललितपुर हो?
गोदावरी ललितपुर पर्छ। लिनु त साथी।
तिमीलाई चाहिँ चाना थोरै खाऊ, ऊ हुन्छ कि अहिले खाली पेटमा के एकैचोटि नुन खान्छौ?
गाइस गाइस आफ्नो हात जगन्नाथ।
हामीले के नै त्यो छुएको छ र, तर
I mean to say बसहरू त्यहाँ मान्छेले कति हात राखेको हुँदैन, माइन्ड नगरिदिनु है साथीहरू।
यसरी खाने हो नि।
हो छुने बेला म चाहिँ यसरी खाने। पहिला चाहिँ आफ्नो भोक मेटाउनु पऱ्यो है। अब भोक लागेको बेलामा जस्तो भिडियो फोटो खिचाइ परेर आउँछ।
ल यहाँ बोटी जाँदैछ
त्यो उयो यहाँ पनि एउटा बाटो रहेछ, त्यहाँदेखि चाहिँ कहाँ जाने हो,
माथि, उता माथि छ क्या, के छ भन्दा टनेलहरू
कहाँ पुग्छ? ऊ फार्मिङ गरेको।
माथि जानुपर्छ।
ओके, यहाँ कस्तो राम्रो क्याफे छैन।
यहाँभन्दा अरू भित्र छ कि छैन?
अब भित्र गएर त जङ्क फुड, तर उता उता छ कि थाहा छैन। खै यहाँ माथि हेर्नु न, यहाँ बुद्धको मूर्ति पनि बनाइसकेको रहेछ। अनि यतादेखि यो माथितिर चाहिँ पिकनिक खानको लागि हो। अब यहाँदेखि चाहिँ हामी गोदावरीको गार्डन हुँदै जान्छौँ भने यहाँ माथि यतातिर चाहिँ पिकनिक खान आउनेहरू जानुहुन्छ। ए कुन कुनको छ यो, कुन कुनको?
जाने।
ए चिकन र बफ रहेछ, चिकन र बफ।
भित्र जाऊँ।
ल ल ल, यहाँ अब भित्रै बसेर खान्छु ल साथीहरू। आमै नि मेरो पुकुली। आज मेरो चप्पल चाहिँ आज राम्रो चाहिँ राम्रै हो, तर सेतो अलिकति अब हिलोतिर चाहिँ कस्तो राम्रो छ गाइजहरू, हेर्नु न। डेकोरेसनै भयो है एउटा यस्तो पनि। ल अब चाहिँ हामी यहाँ बसेर चाहिँ केही केही खाजा खानुपर्ने हुन्छ।
हामी चाहिँ आफ्नो कुतिर के
We are going to eat के हो, चिकन सेकुवा।
फेरि काँक्रा
सबैजना खानु। एन्टी लाइट परेर कालो आयो होला है साथीहरू। हामीले चाहिँ पेट पूजा गरेर अब हामी जाँदैछौँ गोदावरीतर्फ, एक्ज्याक्ट गार्डनतिर। यो चाहिँ यहाँ हेर्नु न, यो के हो यहाँ राष्ट्रिय, मेरो आँखा कमजोर छ क्या, खै के लेखा हो, I don't know. यो चाहिँ अब यस्तो होला क्या, यो ठाउँ चाहिँ गोदावरीको अब त्यो हुन्छ नि गोदावरीभित्रको फ्लावर्स प्लान्ट्सहरूलाई कसरी अर्गनाइज गर्ने, कुन बेला चाहिँ के रोप्ने भन्ने चाहिँ यहाँ त्यो अब डिसिजन गर्ने त्यो होला कि अफिस जस्तै हुन्छ नि, अब कलेज स्कुलहरूमा स्टाफ रुम हुन्छ नि, त्यस्तै होला कि। I don't know, म गलत छु भने चाहिँ मलाई कमेन्टबाट भनिदिनु होला एक्ज्याक्ट यो के हो भनेर। तपाईँहरूले किराको आवाज सुन्दै हुनुहुन्छ? सो यो भनेको चाहिँ हामी नेचरको एकदमै नजिकै छौँ भन्न खोजेको क्या। अनि कस्तो राम्रो छ क्या, यतातिर हिँड्दै जाँदा रमाइलो हुन्छ, तर घाम लाग्यो भने चाहिँ
घाम लागे पनि
त्यही हो, तर घाम लागे पनि शीतलै छ। गाइज मेरो कपाल चाहिँ लास्टै बोक्सी जस्तै भयो है, के गर्नु साथीहरू, यस्तै छ। अब गोदावरी पुगेर मात्रै म चिटिक्क पर्छु ल। अहिलेको लागि चाहिँ यत्तिकै भ्लग बनाउँछु है। अनि कुनै कुनै दिदीहरू चाहिँ आइसक्नु भएको छ गएर, अनि हामीहरू चाहिँ जाँदैछौँ भर्खरै। 2 बज, कति बज्यो? 2 बज्यो,
2:10।
2:10 भइसक्यो। तर अहिले ठिक छ मौसम चाहिँ, एकदमै घाम लागेको छैन नि त, ठिक्क छ, पानी पनि परेको छैन। अब हिँड्दा हिँड्दै साथीहरू है, अब यत्तिकै हिँड्नु पनि झ्याउ लाग्यो। अब पोडकास्ट लिन्छौँ हामी। यहाँ हाम्रो उहाँ चाहिँ कहिले पनि आउनु भएको छैन, मेरो दिदीको छोरी, मेरो आफ्नै छोरी।
त्यहाँ फेर्ने।
उहाँलाई चाहिँ अब सोधौँ है केही क्वेसनहरू। सो अब तपाईँ भित्र त अझै पुग्नु भएको छैन, अलिकति टाइम नै छ। यहाँसम्म आउँदा चाहिँ कस्तो फिल भयो हजुरलाई?
हेर न मलाई गुलियो।
हजुर। वाउ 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 साथीहरू हेर्नुहोस् त, ओ my गड, कस्तो प्रिटी प्रिटी हरियो वन, नेपालको धन भन्छ नि।
घुम्ने रहेछ नि वन वन
यस हेर्नुहोस् त, पुरै हिलले ढाकेको छ एकदमै मजाले।
कुडावारी कुडवारी के कुडावारी
यस्तो ठाउँमा आइपुग्दा चाहिँ I am really happy, I am really happy. म पहिला नै आएको छु, तर पहिला नै आइसकेँ, अहिले धेरै ग्याप पछि चाहिँ आएको क्या। सो I hope फ्लावर्सहरू पनि छ। ए होइन होइन, नै नै, ए ड्रेसको लागि रहेछ क्या।
यता
ड्रेस चाहिँ हामी लाउँदैनौँ गाइज, यस्तो राम्रो ड्रेस चाहिँ हामीले किन यहाँसम्म लगाएर आएको त नि। गाइज हेर्नु त, यम्मी यम्मी तितो राज, तितो राज हो, राज, तितो राज।
लप्पीको
ए यता त बाँदर पनि आउँछ थाहा छ, अस्ति नै एकचोटि त बाँदर आएर यार पछि पछि।
त्यस्तै हो।
गाइज यहाँ पो रहेछ। ल साथीहरू हामी चाहिँ आइसक्यौँ फाइनल्ली। आएर पनि हामीले चाहिँ 3टा टिकट लियो, पर पर्सन चाहिँ 50 रुपिस रहेछ, अनि कार्ड चाहिँ not allowed.
अब
त्यो पनि ठिक छ। ल तपाईँहरूले यदि if you want then you can ride this है, यो बाटो तपाईँहरूले पुरा गोदावरी घुम्न सक्नुहुन्छ।
अनि यसलाई चाहिँ कसले चलाइदिन्छ?
मान्छेले आफै चलाउने।
आफै चलाउने हो, तँलाई चलाउन आउँछ नि।
ल अब हामी चाहिँ इन्ट्री गर्छौँ है त साथीहरू। हामीसँग केही, हामी चिप्सहरू केही लाँदैनौँ, बाहिरै खाइसकेको। नेसनल बोटानिकल गार्डनभित्र, यहाँभित्र मेरो कपाल चाहिँ कस्तो भइरहेको छ साथीहरू। वाउ कस्तो राम्रो फ्लावर्स। एकछिन म तपाईँलाई देखाउँछु ल, कस्तो क्युट देखाएको छ क्या फ्लावर्सहरू, कस्तो cute cute. Oh my god, you can't believe है। म तपाईँलाई देखाइदिन्छु। वाउ यो चाहिँ पुतली फुल रहेछ गाइज। तपाईँहरूले नाम थाहा छैन भने पनि you can see here है, पुतली फुल। इङ्ग्लिसमा चाहिँ के सल्फर कस्मोस। अनि हेर्नु न कस्तो प्रिटी। वाउ यतातिर चाहिँ अब फुल नै बाँकी रहेछ साथीहरू, यतातिर रोपेको रहेछ, फुल नै बाँकी छ।
एकछिन हेरौँ।
फुल्दाखेरि झनै कति प्रिटी देख्छ है। I'm so excited. अनि यो चाहिँ के हो गाइस, कस्तो राम्रो, तर यसो गोज्ने रहेछ क्या। यताको चाहिँ ठुलो तुलसी। बाँकी चाहिँ तपाईँहरू आफै आएर हेर्नु ल।
उयो तिउरी रहेछ भन।
कहाँ तिउरी भनेको के हो? हातमा लाउने मेहन्दी। ला वाउ कस्तो राम्रो उसले आइसक्यो क्या, लाइक हुन्छ नि। यहाँ चाहिँ उ त्यो आन्टीहरूले चाहिँ खानेकुराहरू ठ्याक्क खोलेको थियो, एन्ड then खानपिन मिल्दैन भनेको छ। वाउ सनफ्लावर हेर्नुहोस् गाइस, सबैजनालाई थाहा छ होला सनफ्लावर्स। यताको फ्लावर्सहरू चाहिँ पानीले गर्दा होला, धेरै पानी परे पनि अलिक यस्तो हुन्छ है। पहिला नै हामी आउँदाखेरि यतातिर कस्तो राम्रो थियो क्या, त्यो बेला हामी कुन टाइममा आएको थाहा भएन, तर पनि यो बिस्तारै ग्रो हुँदै रहेछ क्या अहिले। अब बिस्तारै अलिक पछि पछि आउँदा चाहिँ एकदमै धेरै फ्लावर्सहरू हुन्छ। यहाँ पनि ठुलो तुलसी रहेछ रोप्नु भएको भर्खर। यहाँभित्र चाहिँ जान मनाइ छ। हेर्नु न कस्तो प्रिटी बनाएको है साथीहरू। वाउ तपाईँहरू कतिजना त आइसक्नुभयो होला। अनि हेर्नु कस्तो कस्तो राम्रो छ। ल, अब चाहिँ हामी फोटो भिडियो क्लिक गर्छौँ अनि त्यस पछाडि फेरि म हजुरहरूसँग भेट्ने नै छु। साथीहरू, पानी पनि पर्न थाल्यो है यति ठुलो। त्यही पनि हामी यत्रो जङ्गलको उमा छौँ नि त, अनि यहाँ त धेरै पानी पर्ने चान्स छ योभन्दा पनि। अनि हामी आधी मान्छेहरू चाहिँ गोदावरी घुम्न गएको आधी मान्छेहरू चाहिँ यहीँ छौँ सबजना। आधी चाहिँ ऊ त्यहाँ ओत लागेर बस्नु भएको छ। अब कुन बेला पानी रोकिन्छ अनि मात्रै फोटो खिच्नुपर्ने हुन्छ साथीहरू। त्यही हो। यहाँ चाहिँ एउटा किरा मरेछ। मेरो ब्याग हेर्नु न कस्तो क्युट देखाएको छैन, कति क्युटी क्युटी पाइस। ल अब एकछिन पानी रोकिन्छ भन्ने आशका साथ हामी चाहिँ यहीँ बस्नुपर्ने हुन्छ। गाइज हेर्नु मेरो हात पनि यत्रो सानो छ, राईको हात यस्तै हुन्छ कि गाइजहरू, सानो। यो चाहिँ मेरो राइट ह्यान्ड, यो चाहिँ धेरै काम गर्छु। यो चाहिँ मेरो लेफ्ट ह्यान्ड, यो अलिक कम काम गर्छु, त्यही भएर यो अलिकति योभन्दा अलिक हेर्न लायक छ है गाइज। यो हेर्नु न यस्तो के हो यस्तो। साथीहरू पानी पनि रोकिसक्यो अनि हामीहरू चाहिँ फोटो खिच्दै भिडियो खिच्दै जाँदैछौँ। तपाईँहरूको चाहिँ कस्तो भयो मन्डे? हाम्रो चाहिँ यस्तै भयो। साथीहरू हेर्नु त अघिको पानीले यत्रो ठुलो पानी आइसक्यो यहाँ पनि। तपाईँहरूले अहिलेसम्म आउँदाखेरि यत्रो ठुलो पानी देख्नु भएको थियो? मैले त थिएन। हेर्नु न, ओ my God. अब चाहिँ हामी नेक्स्ट एरियातिर जानेछौँ। यो चाहिँ जापानिज स्टाइल गार्डनतिर र लिली गार्डनतिर चाहिँ हामी जान्छौँ योतर्फ है। ल गाइस, मेरो ब्याग कस्तो छ भनिदिनु होला। वाउ, कति राम्रो, जहाँ हेरे पनि राम्रो छ है, हरियाली कति राम्रो। कुन गीत गाउनु यसमा गाइजहरू, कुन गाउने? हे भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुन फुल्दै। अब हामीहरू चाहिँ राम राम त्यो देवदिदीको पिङ्क कलरको सल त कति पिङ्क देखिरहेछ। हामी जाँदैछौँ एकदमै घनघोर जङ्गलमा, जहाँ चाहिँ आउन सक्छ कुकुर आउँदैछ, देखियो आउनुभयो। अनि हामी चाहिँ अब यहाँदेखि जानुपर्ने हुन्छ है। यहाँ चिप्लेर लड्न सकिन्छ है गाइजहरू, because एकदमै स्लिपरी छ। आज मेरो व्हाइट कलरको स्लिपरको चाहिँ सत्यनाश। फेरि पानी परेको कि रुखको पानी चाहिँ झरिरहेको छ कि, we don't know. ल अब हामी जान्छौँ एकदमै घनघोर जङ्गलमा। अघि मैले भनेँ नि यहाँ कुकुरहरू आउँछ भनेर, मैले एकछिनमा मैले देखेँ भने तपाईँहरूलाई भन्नेछु। यस्तो काम चाहिँ नगरौँ न साथीहरू, आफूले खाएको चाहिँ लानुहोस् घर, घर पनि लानु पर्दैन हौ। त्यहाँ बाहिर के भन्छ डस्टबिनहरू छ, देख्नुभयो? आयो आयो आयो। ओ कति पुन्टु, कति राम्रो।
त्यो त पहिलादेखिको कुकुर होइन,
फेरि
सानो जस्तो व्हाइट कलरको।
गाइस कस्तो राम्रो जङ्गल छ कि छैन भन्नु त। वाउ, मुभी जस्तै। Welcome to tropical house. Guys, हाम्रो गोदावरीको यात्रा भ्रमण जे भने पनि सकिसकेको छ। And you can see the board. Thank you for visit, thank you for visiting us, you are most welcome. ल अब चाहिँ हामी यहाँबाट एक्जिट गरेर जानुपर्ने हुन्छ।
है। बाहिर चाहिँ यो वेबाट जानुपर्ने हुन्छ। अनि यस एकदमै रमाइलो छ गोदावरी, हेर्नु न पानी परेर झन् वा। ल बाई बाई गोदावरी, अब कहिले आउँछ थाहा भएन नेक्स्ट टाइम चाहिँ। We love Godavari guys, you can see. साझामै जाने होइन? गाडीभन्दा अगाडि त्यही जान्छ। I don't know कुनमा जानु guys. In oh eeny meeny mango you can go.
त्यही त होला नि होइन।
I am sorry Sita Pokhari घन्टा घरको अगाडि रानी पोखरी त्यही जाँदो रहेछ। साथीहरू हामीहरू चाहिँ एकदमै फ्रन्ट सिटमा बसेर जाँदैछौँ सातो बाटो। यो गाडी लगनखेल जान्छ तर हामी जानुपर्ने हुन्छ बौद्ध, त्यही भएर हामी सातो बाटोमै ओर्लिएर बौद्धको गाडी चढेर जान्छौँ। आजको गोदावरीको कुरा गर्दा चाहिँ रमाइलो भयो। मलाई चाहिँ अब फोटो खिच्न पाएँ, भिडियो बनाउन पाएँ चाहिँ मलाई एकदमै खुसी लाग्छ, जुन चाहिँ मैले गर्न पाएँ आज। अनि अल thanks to her, उसले चाहिँ मलाई एकदमै सपोर्ट गर्यो है, मेरो ब्यागहरू बोकिदिनेदेखि लिएर मेरो फोटो खिचिदिनेदेखि लिएर। अनि उहाँ पनि एकदमै थ्याङ्कफुल हुनुहुन्छ उसको लागि। अनि अब आज चाहिँ हाम्रो नाइट डिनर चाहिँ हामीहरू आज उता स्वप्ना प्यालेस भन्ने छ बौद्धमा, त्यहाँ जान्छौँ। हामीहरू चाहिँ बस चढेर नि बौद्ध भाटभटेनीमा झरेर त्यहाँदेखि एक दुईवटा सामान लिनुपर्ने थियो, भोलि छोरी गाउँ जाँदैछ त्यसकै लागि। अनि सामानहरू सब किनेर अहिले चाहिँ हामी आएको छौँ यता स्वप्ना प्यालेसमा, जहाँ चाहिँ we are going to have Thakali set. अनि मैले चाहिँ ढिँडो सेट खाने निर्णय गरेँ because मलाई खानु मन थियो एकचोटि बाहिरको, घरमा त खाएको थिएँ, अनि मलाई चाहिँ एकदमै प्रपर सेट खानु मन थियो। So yeah today I am going to try that. त्यति मन नपरे पनि तर मनपर्छ होला I guess. साथीहरू हाम्रो खाना पनि आइसकेको छ, एकजनाले चाहिँ खाना थालिसकेको छ, अब हामी पनि खानुपर्ने हुन्छ। म चाहिँ आज खाँदैछु ढिँडो। ल साथीहरू मेरो महाराज थाली हो कि के थाली, अब चाहिँ मैले खाएँ ल हातले नै। Oh my God, मैले साँच्चीकै ढिँडो खाँदैछु। फर्स्टमा चाहिँ मासुसँगै खानु पऱ्यो।
सानोकै लाखो अन्त नमरुसी।
अर्को नै फर्स्टमा आलु गाइस। यहाँ हेर्नु न जिम्बू थकालीको दाल है, जिम्बू थकालीको दाल क्या त्यो दिनमा लेमन अनि एउटा खुर्सानी। र गाइसहरू अब यति हेरिहाल्नु भयो मैले कसरी खान्छु भनेर। अब चाहिँ म खान्छु ल मजाले इन्जोय गरेर। यहाँको एम्बियन्स एकदमै राम्रो छ होइन, अनि माथि पनि छ रुफटपमा नि कस्तो खुल्ला छ त्यहाँको। तर आज चाहिँ पानी परेर भिजेछ अनि माथि त्यो सिट छैन क्या, त्यही भएर तपाईँहरू माथि गएर चिल गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूसँग आउनुहोस्। साथीहरू यो तिनैजनाले चाहिँ अघि नै खाइसकेको, म चाहिँ यति चाहिँ सकिनँ। I'm so sorry है देवी दिदीलाई, सरी दिदी होइन छोरीलाई। ल साथीहरू पेट टन्न अगाउने गरी खाइयो, रमाइलो पनि भयो। अनि दुईजना चाहिँ घर गइसक्यो, हामी दुईजना चाहिँ अब जाँदैछौँ। इन्ड्राइभ गरेर जाने कि हिँडेर जाने यही डिस्कस हुँदैछ। ओके तपाईँहरू पनि आउनु होला स्वप्ना प्यालेस, एकदमै राम्रो छ, एम्बियन्स चाहिँ दामी। रुफटपमा झनै रमाइलो हुन्छ साथीहरू, मैले अघि भने रुफटप चाहिँ पानी परेर भिजेछ अनि त्यही भएर। मेरो माइक पनि के गर्नु साथीहरू, राम्रो माइक किन्नै सकिनँ हौ मैले पनि जिन्दगीमा अझै जिन्दगी आउनै बाँकी छ, बिस्तारै किनौँला नि राम्रो माइक के छ र है, अझै बाँकी नै छ टाइम। भोलिको लागि चाहिँ अहिले नै म उहाँलाई have a safe journey भन्न चाहन्छु।
अहिले त्यस्तो नभन के, अझै मेरो बुक भएकै छैन टिकट पनि, जे पनि हुनसक्छ।
अब ए हो त, त्यही पनि भोलि तपाईँ उठ्दा म उठ्दिनँ, आज म एकदमै बुस तरिकाले सुत्नेछु।
म जान्छु।
अनि
कलफ्लावर
कति प्रिटी फ्लावर्सहरू छ गाइजहरू।
किन
तर एउटा कुरा भन्छ साथीहरू, मलाई अहिलेसम्म लाइफ टाइममा कहिले पनि मैले फ्लावर्स पाएको छुइनँ। तपाईँले न साँच्चीकै एकजनाले चाहिँ दिएको थियो, तर त्यो चाहिँ मैले भनेर दिएको थियो।
वान रोज है, त्यो चाहिँ ऱ्यान्डम के, ऱ्यान्डम। मलाई भेट्नु छ भने चाहिँ रोज लिएर आऊ भनेको थिएँ, आयो के। तर त्यो मान्छे चाहिँ मैले जस्ट त्यो दिन मात्रै बोलेको थिएँ क्या, त्यही दिनै बोलेको, अनि त्यही दिनै मेरो घर नजिकै आएको थियो क्या। त्यति हो मैले पाएको। त्यो रोज पनि अस्ति कहाँ पुगिसक्यो फालेर। ल ल, अब हामी क्रस गर्नुपर्ने छ। हामी चाहिँ अहिले ठ्याक्कै टुसालनिर छौँ साथीहरू है। आया साथीहरू, धेरै खाएर रहेछु, पुरै अगाएर यहाँ हिँड्न नि गाह्रो भइरहेछ, त्यसकै लागि भए पनि। तर बत्ती रहेछ, बत्ती रहेछ हामी जानेतिर। हो र, रोड क्रस गरौँ न। ऊ त्यहाँको मान्छेहरूलाई स्टप भन्नुपर्ने बेला स्टप। सबलाई हतार हुन्छ क्या साथीहरू, सबलाई हतार हुन्छ। म त दिक्क लागेर आउँछ, के हो र यस्तो? ए पागलहरू, सबजना पागलहरू छन्, कस्तो मान्छेहरू छन् क्या। ल, I think अब म चाहिँ तपाईँहरूलाई यहीँबाट बिदा माग्न चाहन्छु, किनभने अब अरू त के भन्नु है। Thank you so much for watching. यदि अन्तिमसम्म हेरिदिनु भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज do subscribe. अनि यस्तै यस्तै नयाँ भ्लग अपकमिङ डेजमा नि म ल्याएर आउनेछु। बोल्नै सकिनँ साथीहरू, लास्टै ठ्यास ठ्यास भयो। अहिले म मोटाइरहेको छु क्या साथीहरू है। एक्सर्साइज जानुपर्ने, रनिङ बिहान बिहान, अब कहिलेदेखि जान्छु थाहा भएन। ल, तपाईँहरू पनि राम्रोसँग बस्नु होला, आफ्नो ख्याल राख्नु होला। धन्यवाद, बाई बाई। बाई बाई गरिदिनु लास्ट।
Bye bye.
अब उहाँसँग चाहिँ म कहिले भ्लग बनाउँछु भन्दा उहाँ साउनमा आएपछि। ल ल ल।
कति न।
बाई।